नमस्ते साथीहरू, एउटा संसार कल्पना गर्नुहोस् जहाँ कार्बन डाइअक्साइडको ठाउँमा वाटर भ्यापर उत्सर्जन हुन्छ। हामी अथाह इनर्जी युज गर्न सक्छौँ। हो, भोलिको फ्युल ग्रीन हाइड्रोजनको संसारमा स्वागत छ। आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ ग्रीन हाइड्रोजन के हो, यो ब्लू र ग्रे हाइड्रोजनदेखि कसरी फरक छ, ग्रीन हाइड्रोजनलाई कसरी उत्पादन गर्न सकिन्छ र यसले फ्युचरमा कस्तो भूमिका खेल्न सक्नेछ, यसले ग्रीन हाउस ग्यासलाई कसरी कम गर्छ, यी सबै कुराको डिस्कस गर्न भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले बुझौँ हाइड्रोजन के हो। पिरियोडिक टेबलको पहिलो इलिमेन्ट हाइड्रोजन एक बेस्ट रिन्युएबल इनर्जी सोर्स हो। यसलाई मिथेनको अल्टरनेटिभमा प्रयोग गर्न सकिन्छ। हाम्रो युनिभर्समा युनिभर्सको 75% मास बराबरको हाइड्रोजन उपलब्ध भएकोले यसलाई लङ टर्म इनर्जी सोल्युसन भन्न कुनै आपत्ति छैन। हाइड्रोजनलाई जेनरली तीन प्रकारको बताइने गरिन्छ। Number 1 grey hydrogen, number 2 blue hydrogen, number 3 green hydrogen। यी सबै हाइड्रोजनहरू H2 नै हुन्, तर पनि एकअर्कासँग फरक छन्। कसरी त? यी सबै हाइड्रोजनहरू उत्पादन गर्ने विधि र प्रयोग गर्ने विधिले फरक हुन्छन्। अब हाइड्रोजन उत्पादनको पहिलो प्रोसेसमा हामी राखेको छौँ एसएमआर अर्थात् स्टिम मिथेन रिफर्मिङ। यो एक केमिकल प्रोसेस हो जसमा नेचुरल ग्यास अर्थात् मिथेन र अन्य हाइड्रोकार्बन फ्युलहरूलाई 700 डिग्रीदेखि 1000 डिग्री सेल्सियससम्मको तापक्रममा रासायनिक प्रतिक्रिया गराउँछ। यस प्रोसेसमा CO2 emit हुन्छ, त्यसैले यसबाट प्रोड्युस हुने हाइड्रोजन ब्लू अनि ग्रे हाइड्रोजनहरू हुन्। साथीहरू, 1 केजी H2 उत्पादनमा 10 केजीसम्मको CO2 उत्पादन हुने गर्छ। अब अर्को प्रोसेस हो इलेक्ट्रोलाइसिस। यसमा पानीलाई इलेक्ट्रोलाइसिस गरेर हाइड्रोजन र अक्सिजनलाई अलग अलग पार्छ र हाइड्रोजनलाई स्टोर गर्छ। यसबाट स्टोर गरिएको हाइड्रोजन नै ग्रीन हाइड्रोजन हो, किनभने यसबाट कुनै पनि कार्बन डाइअक्साइडको उत्पत्ति हुँदैन। हाइड्रोजन अन्य प्रोसेस जस्तै बायोलोजिकल प्रोसेस र प्राकृतिक ग्यासको भ्यापोराइजेसनबाट पनि उत्पादन हुने गर्छ। ब्लू र ग्रे हाइड्रोजन उस्ता उस्तै हो, तर अलिकति फरक के छ भने ग्रे हाइड्रोजनबाट उत्सर्जित CO2 वातावरणमा मिसिन्थ्यो, तर वातावरणमा CO2 को उत्सर्जन कम गर्न कार्बन डाइअक्साइडलाई युटिलाइज अनि स्टोर गर्न थालियो। अब प्रश्न उठ्छ, यस विधिमा त टनको टन CO2 उत्पादन हुने गर्छ, यसलाई कहाँ स्टोर गर्छ त? यसलाई पाइपलाइन, जहाज वा रोडवेबाट ट्रान्सपोर्ट गरी डिप अन्डरग्राउन्डमा स्टोर गरिन्छ। नर्थ सीमा समुद्री तलको पुरानो तेल वा ग्यासको क्षेत्रहरूमा CO2 को स्टोर गरिन्छ। यसको लागि युके सरकारले 14 भन्दा बढी कम्पनीहरूलाई लाइसेन्स ग्रान्ट गरेका हुन्। केही कम्पनीहरू हुन् ENI, harbour energy, इटिसी। अब एकै ठाउँमा धेरै CO2 store गर्न नमिल्दो रहेछ, यसले फ्युचरमा प्रब्लम क्रिएट गर्न सक्छ। त्यसपछि कन्सेप्ट आउँछ ग्रीन हाइड्रोजनको। ग्रीन हाइड्रोजन पूर्ण रूपमा रिन्युएबल इनर्जी सोर्स जस्तै सोलर इनर्जी, वाइन्ड इनर्जीको प्रयोग गरेर उत्पादन गरिने हाइड्रोजनलाई जनाउँछ। यस प्रोसेसमा वाटरलाई इलेक्ट्रोलाइसिस गरेर H2 र O2 मा विभाजित गरिन्छ। यसमा ग्रीन हाइड्रोजन ग्यास उत्सर्जन नभएकोले जिरो कार्बन फ्युलको रूपमा मानिन्छ। यस्तो झ्याउ गरेर ग्रीन हाइड्रोजनको उत्पादन गरिन्छ। यसको केही त मुख्य प्रयोग र महत्त्व होला। ग्रीन हाइड्रोजनलाई विभिन्न क्षेत्रहरूमा उपयोग गर्न मिल्छ, जस्तै पेट्रोकेमिकल इन्डस्ट्री, एमोनिया प्रोडक्सन जुन एमोनिया फर्टिलाइजर बनाउन प्रयोग गरिन्छ, ओइल रिफाइनिङ, ताप र विद्युत प्रोडक्सनको लागि फ्युल सेलमा। ग्रीन हाइड्रोजनको उपयोगले ग्लोबल वार्मिङलाई 1.5 डिग्री सेल्सियसमा सीमित राख्न सकिन्छ। फोसिल फ्युलमा भारतको देशमाथि भर परिरहनु पर्दैन। कन्भर्ट गर्न हाइड्रोजनलाई फ्युल सेलमा भरिन्छ, त्यहाँ हावामा भएको अक्सिजनसँग बाइन्ड गर्छ र इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। यो स्मलर स्केलमा युज हुने गरिन्छ। ठुलो मात्रामा इलेक्ट्रिसिटी उत्पादन गर्न यसलाई ग्यास टर्बाइनमा जलाइन्छ। ट्रान्सपोर्ट सेक्टरमा यो निकै नै लाभदायक हुन्छ। फ्युल सेल इलेक्ट्रिक भेहिकल्स जुन डिफ्रेन्ट रिसर्च अनुसार 1 केजी हाइड्रोजनमा 100 भन्दा बढी किलोमिटरसम्म गुड्न सकिन्छ। चाइना र साउथ कोरिया जस्ता देशहरूमा 300 भन्दा बढी हाइड्रोजन बसहरू गुडिरहेका छन्। ग्रीन हाइड्रोजनका केही लिमिटेसन्सहरू पनि छन्, जस्तै high initial cost, high energy consumption, high flammable, यसमा छिट्टै आगो लाग्न सक्छ। वाटर युजेज, कम पानी भएको ठाउँमा हाइड्रोजन प्रोडक्सनले वाटर क्राइसिस निम्त्याउन सकिन्छ। सन् 2007मा ओहियोको मस्किङ्गममा रहेको पावर प्लान्टमा ठुलो हाइड्रोजन एक्सप्लोजन भएको थियो।
17.2 मेगा पास्कल प्रेसरले भरिएको 10वटा सिलिन्डरमा भएको हाइड्रोजन अनसाइट स्टोरेज भेकलमा भर्नु परेको बेला यस्तो घटना भएको थियो। यति मात्र होइन, सन् 2019मा साउथ कोरियाको ग्याङनियनमा एउटा टेस्टिङ साइटमा हाइड्रोजन एक्सप्लोजन भएको थियो, जसमा दुईजना इम्प्लोइको अन the spot death भएको र छजना घाइते भएका थिए। अर्थात् यो ग्रिन हाइड्रोजन जति लाभदायक छ, उति नै हानि गर्न सक्छ। तसर्थ यसको प्रयोग एकदमै सावधानीपूर्वक हुनुपर्छ। यसको उपयोगका कारण धेरै देशहरूले हाइड्रोजनको उत्पादन थालिसकेको छ। अस्ट्रेलिया, साउथ कोरिया, सिङ्गापुर, नेदरल्यान्ड जस्ता देशहरूको सहभागितामा 2023मा फर्स्ट इन्टरनेसनल कन्फरेन्स भएको थियो, जसमा भारतका केही लक्ष्यहरू थिए। भारतलाई ग्लोबल लिडर बनाउने, 2030सम्म भारतले 5 मिलियन मेट्रिक टन प्रति वर्ष उत्पादन गर्ने, 2070सम्म भारतले प्रति वर्ष 5 मिलियन मेट्रिक टन CO2 उत्सर्जन कम गरी आफूलाई नेट जिरो बनाउने। यसै गरी युके गभर्मेन्टले आफूलाई 2050सम्म नेट जिरो बनाउन प्रति वर्ष 2.19 बिलियन डलर खर्च गरी लक्ष्यको सुरुवात गरेका थिए। 2030सम्म 10 जिगावाट हाइड्रोजन उत्पादन गर्ने लक्ष्य युकेले अप्रिल 2022मा एनाउन्स गरेको थियो। साथीहरू, नेपाल जलस्रोतको धनी देश भएको हुनाले यहाँ हाइड्रोजन इन्धन एकदमै उपयोगी देखिन्छ। नेपालको पनि ग्रिन हाइड्रोजनमा एक इतिहास छ। सन् 2008मा त्रिभुवन युनिभर्सिटी वेस्टर्न मिचिगन युनिभर्सिटीसँग कोलाबोरेट गरेर हाइड्रो पावरदेखि हाइड्रोजनसम्मको यात्रालाई अध्ययन गरेको थियो। पछि सन् 2020मा डाक्टर विराज सिंह थापाको लिडरसिपमा र डाक्टर भोला थापाको भिजनमा काठमाडौँ युनिभर्सिटीमा हाइड्रोजन ल्याबको स्थापना भयो। नोटेबल र नेपालको पहिलो प्रोजेक्ट हाइड्रोजन रिफ्युलिङ स्टेसन सम्पन्न भयो। अहिले यो ल्याब हाइड्रोजनको विशाल चेनको स्टडी गर्दैछ, जस्तै synthetic natural gas, green steel and cement production, heavy vehicles, ammonia and urea production। यति मात्रै होइन, काठमाडौँ युनिभर्सिटीको 2024 अगस्त 30मा नेपालको पहिलो हाइड्रोजन कार बनाएको थियो। नेपाल ओइल कर्पोरेसनले त्यो कार खरिद गर्न $33,000 दिएको थियो। यदि यस्ता नेपाली इनोभेसनहरू इन्टरनेसनल मार्केटसम्म पुग्न सक्यो भने नेपाललाई ठुलो फाइदा हुनेछ। यदि भिडियो राम्रो लाग्यो भने एक लाइक गरिदिनु होला। यस्तै खाले भिडियो हाम्रो च्यानलबाट सबैभन्दा पहिले हेर्न च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै केही सजेसन दिन खोजे कमेन्ट गर्नुहोला। धन्यवाद।